जसरी हामी जित्नु नै पर्छ भन्ने नै थियो होइन। हिजो चाहिँ अब एपिएफसँग हामीले हार्यो, त्यहाँपछि भोलि फाइनलको लागि चाहिँ आज जित्नु नै पर्छ भन्ने चाहिँ थियो हामीमा होइन। अब गेम हो, हार जित त हुन्छ, तर जित्नै पर्छ भन्ने चाहिँ थियो है।
एक प्रकार
अब हामीहरू दुईचोटि हारिसक्दा पनि हामीहरूले पहिलो हाम्रो चाहिँ जुन ऱ्याङ्क फर्स्टको लागि हामीहरू खेलेको थियौँ त्योभन्दा हाम्रो म्याच बेटर भएको थियो होइन। एक दुईवटा मिस्टेकले हामीहरूले हिजो सेमी फाइनलमा पाँचौँ सेटबाट हामीहरू चाहिँ तल गयौँ, एक सेट मात्र लिएर हामीहरूले उहाँहरूलाई जित सुम्प्यौँ होइन। र अब के लाग्दैछ भन्दाखेरि उहाँहरूको पनि कमजोरीहरू के के हो भन्ने कुरा हामीलाई त थाहा नै थियो, तर हामीले हामीलाई चाहिँ विदेशी खेलाडीलाई बुझाउन अलिक गाह्रो भएको थियो। उहाँहरू खेलिरहँदाखेरि उहाँहरू बुझिरहनु भएको छ।
हो।
अब हामीलाई चाहिँ अझ सहज हुन्छ र हामी चाहिँ जित्नलाई चाहिँ हामीलाई चाहिँ त्यसलाई चाहिँ अझ सहज वातावरण बनाएर हामी जित्छौँ भन्ने कुरामा म विश्वास राख्छु।
यति बेला हामीसँग टाइगर ग्रुपका प्रशिक्षक अर्जुन घिमिरेजी हुनुहुन्छ। अर्जुनजी स्वागत छ।
नमस्ते, thank you very much.
Finally आज चाहिँ फाइनलमा प्रवेश गर्नुभएको छ होइन, बधाई पनि छ हजुरलाई चाहिँ।
Thank you.
कस्तो रह्यो आज गेम चाहिँ भन्नुहोस् त, टिपटप न्यू डायमन्डसँग खेल्दै गर्दा चाहिँ?
अब यस्तो थियो, टिपटप नाइट न्यू डायमन्डको चाहिँ सर्भिसहरू धेरै स्ट्रङ थियो होइन। अब हामीलाई चाहिँ उहाँको र सुमित्राको ब्लक स्ट्रङ छ, त्यो अनुसार नै हामीले चाहिँ त्यसलाई चाहिँ ट्याकल गरेर खेल्नुपर्छ भनेर हाम्रो चाहिँ प्लानिङ थियो होइन। फर्स्ट सेट हामीलाई त्यही नै गाह्रो भयो। फर्स्ट सेटमा चाहिँ किनकि धेरै नै उहाँहरूले चाहिँ सर्भिस हामीलाई लगाउनु भयो, हाम्रो रिसिभ भएन। रिसिभ नभएपछि हाम्रो टिम खलबली जस्तो भएको थियो, त्यसलाई चाहिँ हामीहरूले फेरि कन्ट्रोल गरेर होइन, अनि पछिल्ला सेटहरूमा हामीहरू चाहिँ कमब्याक भयौँ र हामी जित्न सफल भयौँ।
दोस्रो सेट अलिकति सहजै रूपमा जित्नुभयो, फेरि तेस्रो सेट चाहिँ अलिकति दबाबमा खेल्नु पर्यो, तर अन्तत तपाईँले जित्नु नै पर्यो, जित्नुभयो होइन।
अब यस्तो छ, टिम कस्तो छ भन्नाले हाम्रो टिममा कोही विदेशी खेलाडी, कोही एकदमै सिनियर खेलाडी र कोही एकदमै जुनियर खेलाडी, यो बिचको चाहिँ कम्बिनेसन मिलाउन धेरै गाह्रो भएको हुनाले त्यो गेम चाहिँ कति बेला अप हुन्छ कति बेला डाउन हुन्छ भन्ने कुराको कुनै पनि निदो नै भएन क्या।
हो,
किनकि हामीले अब एपिएफसँगै अब चाहिँ भनौँ न, अब तेस्रो पटक हामी खेल्न जाँदैछौँ, दुई पटक हामी खेलिसक्यौँ होइन। एकचोटि लिगमा खेल्यौँ ऱ्याङ्क फर्स्टको लागि, त्यसपछि क्वालिफायर खेल्यौँ, अब हामी फाइनल जाँदैछौँ। अब यो कुरालाई चाहिँ हामीहरूले एकदमै चाहिँ भनौँ न त्यसलाई चाहिँ सुधारेर हामीहरू जानुपर्ने अवस्था देखिन्छ।
उद्देश्य चाहिँ के थियो तपाईँ एउटा प्रशिक्षकको रूपमा निर्वाह गर्दै गर्दा, भूमिका खेल्दै गर्दा चाहिँ उद्देश्य चाहिँ के थियो यो टाइगर कपको चाहिँ?
उद्देश्य त टाइटल नै जितेर जाने भनेर नै हामीहरू चाहिँ पहल एक महिना अगाडिबाट म त लागिरहेको छु होइन। अरुणा बहिनी अस्ट्रेलिया हुनुहुन्थ्यो, उहाँसँग पनि फोनमा कुरा, मेरो पनि फोनमा कुरा भइरहेको थियो। अब कहाँको खेलाडी ल्याउने, कसरी ल्याउने, अब हाम्रो चाहिँ टाइगरबाट पनि टाइगर ग्रुपको प्रेसिडेन्ट नारायण दाईले पनि अर्जुन भाइ कसरी हुन्छ यसपालि चाहिँ एउटा टिम बनाउनु पऱ्यो भनेर उहाँले पनि मलाई फोन गर्नुभएको थियो होइन। र अब हामीहरूको चाहिँ के थियो भन्दाखेरि चाहना चाहिँ इन्डियन प्लेयर नै हाम्रो चाहिँ जुन हाम्रो क्लबबाट खेलिरहनुहुन्छ उहाँहरूलाई नै भित्राएर हामीहरूले इजिली टाइटल जित्ने हामीहरूको चाहिँ प्लान हो। तर।